सही मूल्याङ्कन गर्न सक्यो भने नै भविष्य सुनिश्चित हुन्छ। त्यस कारणले जुन निर्णय भएको छ यो एकदम स्वागतयोग्य निर्णय हो। यो सम्मान आम जनमानसले गरेकै सम्मान हो। यसलाई बिदा दिएर थप यो सम्मान थपिएको छ। यसलाई सबैले चाहिँ नि थपिएको महसुस गरेका छन्। यो खुसीको कुरा हो।
यो राप्रपालाई फकाउन मात्र गरिएको त होइन, पछि फेरि यो निरन्तर रहन्छ कि फेरि हट्छ?
त्यस्तो कसैलाई फकाउन र केही कुनै अर्को उद्देश्यले गरिएको हुँदैन। जब सरकारले कुनै निर्णय गर्छ त्यो निर्णयको पछाडि त्यसका कारणहरू हुन्छन्, सही कारणहरू हुन्छन्, त्यो निर्णय गरिएको हुन्छ। कसैलाई फकाउन अथवा कसैलाई मनाउनको लागि गरिएको होइन।
त्यही त, यो निरन्तरता रहन्छ भन्ने आधार चाहिँ के भन्नु फेरि?
त्यहाँ निरन्तरता रहने आधार भनेर अब त्यो निरन्तरताको आधार भन्दा नि एउटा बिदाको रूपमा कुनै समय अगाडि हुने गरेको पनि थियो, कहिले नभएको यो परिप्रेक्ष्यमा यसमा एउटा बहस त हुनसक्छ होला। यसलाई सधैँको रूपमा बिदा गराउने हो कि भन्ने बहस हुनसक्छ होला। अब अहिले सरकारले निर्णय गर्यो, गृह मन्त्रालयले यो निर्णय गरेको छ। अब त्यसमा थप तपाईँले भन्नुभएको विषयमा त सायद बहस होला, कुराकानी होला, तर हामीले यसबाट बिदाको निर्णय गरेका छौँ।
अब यो जस्तो हिजो जुन रूपमा चाहिँ तपाईँले कोइरी महतोलाई नदेखे जस्तो गर्नुभयो भनेर के सञ्चार माध्यमहरूले लेखेका छन्, तपाईँले के भन्नुहुन्छ?
मैले देखिनँ, मलाई थाहा भएन, किनभने म त्यहाँ गएँ, बाहिर गएँ, हस्ताक्षर गरेँ। जब मैले त्यो थाहा पाएँ, मैले इमिडिएट आइजिपी साहबलाई फोन गरेर म आएपछि मैले थाहा पाउने बित्तिकै उहाँलाई यथाशीघ्र पक्राउ गर्नु भनेर उहाँलाई मैले भनिसकेको छु। सायद प्रहरी आफ्नो आफ्नो प्रक्रिया हुन्छ, त्यसको जुन प्रक्रिया छ त्यो प्रक्रियामा लागि पर्नेछ। मैले थाहा पाउने बित्तिकै भनिसकेको छु यो कुरा।
गरेको नेपाली एकीकरणलाई चाहिँ धेरै थरीको।